ह्याप्पी लक्ष्मी पूजा, ह्याप्पी कुकुर तिहार सबैजनालाई। अनि पल्टनतिर होइन, विदेशतिर लाग्नु पर्यो अब। सो गाइज, हामी यहाँनिर पूजा गरेर भ्यायौँ, अब चाहिँ पालासाला बाल्छौँ। सो गाइज, यति राति परिसक्यो, मैले कति धेरै रोटी बनाएर। गाइज, हामी चाहिँ स्मल एलिफेन्टबाट झरेको छौँ। Hi everyone, namaste, welcome back to my channel again, welcome to my vlog. म चाहिँ हो बिनु सिंजाली मगर, अनि फेरि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भिडियोमा। आज चाहिँ हो लक्ष्मी पूजा अनि कुकुर तिहार। सो ह्याप्पी लक्ष्मी पूजा, ह्याप्पी कुकुर तिहार सबैजनालाई, अनि ह्याप्पी तिहार। आजबाट चाहिँ हिजोबाट हो तिहार सुरु भएको त, अनि त्यही हो, हिजोबाट तिहार सुरु भयो। अनि आज चाहिँ म भर्खरै नुहाएर कपडा पनि लगाइसकेँ, कपडा लाउन थालेको मेरो अघिल्लो सालको दसैँको कपडा हो। ल खै देखिने भने गाइज। अनि बिहान बिहान चाहिँ म के भन्छ अरे गोबर लिन गएर अनि माटो लिएर आइसकेको छु। अनि त्यही भएर त्यति लिएर आएर म नुहाएँ। अब चाहिँ लक्ष्मी पूजाको लागि त्यहाँनिर तयारी गर्नु पर्यो, मतलब रङ्गोली सङ्गोली यताउति गराउनको लागि गाईको गोबर लिएर आएको नि त, त्यसले लिपपोत गरेर त्यसमा अब रङ्गोली गराउनु पर्यो नि त। अनि ल यो देखिने भनेको खै के हो?
गाइज सबैलाई ह्याप्पी तिहार, ह्याप्पी कुकुर तिहार।
ए यहाँनिर हेर कस्तो देखेछ, ओछ्यान पनि पुरा बिगारेछ, सुतेर नि राम्रोसँग मिलाउँदैन।
गाइज सब म सुतेको यहाँ।
जे भयो नि
गाइज ह्याप्पी कुकुर तिहार हजुरहरूलाई। त्यही छोडिदियो।
कुकुर चाहिँ यही हो। हजुरहरूलाई किन भन्नुपर्ने हो र? त्यही ह्याप्पी तिहार तँलाई हो खासमा स्पेसली त कुकुर भन्नु। हेलो वर्षे म्याडम, यहाँनिर चाहिँ ट्युसन पढिरहेको छन्। अब चाहिँ म मेरो कामतर्फ लाग्न पर्यो। त्यहाँनिर पानी हालेर उस गर्ने होला, यहीँनिर गेटकै अगाडि गराउनु त होला, रोडमा हो गराउने, अन्त त छँदै छैन ठाउँ, त्यही भएर रोड पखाल्नु पर्यो नि त। ए यता फेरि कस्तो आयो। सो गाइज, अब म पहिला सुरु चिया खान जान्छु, भोक लागेको छ। चिया पकाएर मम्मीले अघि नै बोलाउनु भएको नि त, त्यही भएर। सो स्टे ट्युन गाइज। यहाँ माटो, यहाँ गोबर, अब यहाँ लिप्न पर्यो। यहाँ मैले पुरै बराले सर्लक्कै कति पो हालौँ हौ। माटो ठुलो गराउन पर्ला। सो गाइज, मैले चाहिँ यो लिपेर भ्याएँ, अब माथि गराउन ह लक्ष्मी पूजा गर्ने ठाउँमा माथि, त्यहाँदेखि थोरै थोरै लिप्ने हो, तिमीलाई लिप्न भन्नु न। सो गाइज, मैले चाहिँ यो गरेर भ्याएँ, अब माथि जान्छु ल। सो गाइज, मैले यहाँ पनि लिपेर भ्याएँ, भयो मेरो रेडी भयो, फेरि बनाएँ मैले। अब मैले मेरो त्यहाँनिर गराएँ, आफ्नो हाम्रो घरमा गराएँ। अब त्यो आन्टीको घर गराइदिन जाँदैछु, किनभने आन्टीले चामल पिस्नुहुन्छ नि, त्यही भएर म त सक्दिनँ बहिनी, एकजनाले मात्रै सकिन्न त्यो बन्द गर्नलाई। सो म अब त्यहाँ गराइदिन्छु, अनि र एकजनाले मात्रै सकिन्न के, अनि रङ्गोलीको कलर गराउँछु, अनि त्यसपछि हेरौँ के के गराउँछु। दियो त मैले पहिल्यै भिजाएर सुकाइसकेको थिएँ। गाइज, आन्टीकोमा पनि गराएर भ्याइदिएँ मैले यसरी लिपेर। अब यो बोक्न पठाउनु भयो उहाँ म्याडम आन्टीले, खोइ ल खै दिनु यो लतार्छु नि। ल साथीहरू, म त लागेँ पल्टनतिर, बाई बाई खुइली, म त लागेँ पल्टनतिर, बाई बाई। पल्टनतिर होइन, विदेशतिर लाग्नु पर्यो अब, भएन यहाँनिर। र गाइज, को कोले यसरी कपाल काट्नुभयो सानोमा? ल भन्नु त, एउटा चिज देखाउनु मन लागेकै हो, यसरी कपाल को कोले सानोमा काट्नुभयो? यिनले हेर्नु न कपाल काटेको अरे है, यता हेर त, सिधा हेर न। यसरी कपाल को कोले काट्नुभयो भन्नु त? मैले नि काटे त झै लाग्छ यहीँनिर के। अझ सानो थियो, अहिले अलिक बढेछ, अलिक सानो थियो क्या अस्ति अस्ति यति थियो क्या हामी गाउँ जानुभन्दा अगाडि, एक हप्तामा त बढिहाल्छ। कसको लैलैमा लाएर काटेको भन त। गाइज, मैले चाहिँ कलर गराउँदैछु ल रङ्गोलीको लागि। कस्तो हरियो देखेछ, कस्तो देखेको क्यामेरामा त, तर यो रियलमा हरियो देखे है, हरियो। र यहाँ अनि हरियो colour, yellow colour, red colour दिया सुकिसकेको छ। अब भोक लाग्यो, भात खानु पर्यो, भात खाएर भेट्छु ल। गाइस, म चाहिँ अब रङ्गोली गराउनको लागि रेडी भइसकेको छु। कलर लिएर आएँ। I bring the colors to make rangoli here. So हेर्नु मेरो यहाँनिर हात कलर गराउँदा गराउँदा यस्तो भएको छ। अनि म यहाँ छु बनाउन रेडी। अब कस्तो बन्छ हेरौँ। ठुलो गराउने सोच त छ, तर धेरै ठुलो त हुँदैन होला, ठिक्कको कत्रो हुन्छ, let's see. ल है त, अब म बनाउँछु। म फोन चार्ज गर्न पर्यो के त्यति बेलासम्म।
टाढा रेडी भयो मेरो रङ्गोली। जुम गर्दा त कस्तो देखेको पनि देखियो र। My rangoli is ready now. कस्तो छ त? त्यस्तो राम्रो त भएन होला, तर यति भए पनि मलाई त राम्रो लागेको छ। जब चाहिँ म अम्खराहरू धुनु पऱ्यो के, यिनीहरू धोएर ट्याक्क पारेर राख्नु पऱ्यो। यिनीहरूमा यो हो खासमा धुने। अनि यो चाहिँ यस्तो फुटेर रहेछ कि पुरानो हो नि त। यति धोएर रेडी पार्छु, अरू सब धोएर राखिसकेको छु नि त, त्यही भएर अरू त खासै छैन। के को पो छ हो, पालाहरूमा पहिल्यै बत्ती बालेर राखेको छु, अब यति धुन्छु है त। यो यहाँ चाहिँ सो गाइज हाम्रो चाहिँ सबै भयो फाइनल्ली। फाइनली के भने हतार हतारमा यहाँनिर पैताला सैताला सब हतार हतारमा भयो, त्यही भएर यहाँ पूजा गर्न लगाएको छिटो छिटो। त भैलो खेल्न लागि चाहिँ कि देखाउनु अरे, उयोबाट देखाउ त। ल अब हामीले पूजा गर्छौँ है त। के यहाँ भ्याइन त दिएँ पहिला, तिमीहरू यही गाउँमा त हो। ल यताबाट यसलाई हामीले पूजा गरेको देखाउ ल।
म त लगाइहाल्छु टेन्सन।
सो गाइज हामी यहाँनिर पूजा गरेर भ्यायौँ। अब चाहिँ पालासाला बाल्छौँ अलिकति। ए ल यता यता अब पाला बाल्छु म यो पूजा गर्न जान्छु माथि। ओभर थकाइ लागिसक्यो, अझैसम्म भ्याइएको छैन मेरो हात। यिनीहरू भैलो खेल्नलाई रेडी भएका छन् बच्चा बच्चीहरू। अनि अब म पाला बालेर भ्याएपछि म देखाउँछु, सबै बालेर भ्याएपछि एकचोटि देखाउँछु ल। भ्याउँदिनँ अब।
हेलो गाइस, ह्याप्पी तिहार हजुरहरूलाई होइन।
यो बौला
अनि आज म नाची अलिक भिडियो गरेर हालिदिन्छु।
धेरै चम्किरहेको यो कुन्नी कसलाई देखेर हो। ए सो गाइस हामी चाहिँ पूजा गरेर भ्यायौँ, टिका सिका लाएर अनि प्रसाद ससाद खाएर पनि भ्यायौँ। अनि एकदम भागदौड भागदौड भएर यस्तो हालत खराब भयो नि, यस्तो हालत खराब भयो, हेर्न सक्नुहुन्छ। पाइताला गराउँदा, रङ्गोली गराउँदा, के के गराउँदा मेरो त अब म ब्याक क्यामेराबाट देखाउँछु ल कस्तो देखियो सबै यहाँबाट माथिसम्म। माथि पनि रङ्गोली गराएको नि त मैले, त्यो देखाएको छैन। अब म हल्का फुल्का राम्री पनि हुन्छु, तर त्योभन्दा अगाडि म देखाउँछु है त। के हो? ए यस्तो देखेको छ साथीहरू, यहाँ त त्यस्तो त देखेको होइन। पूजा चाहिँ हामीले यसरी गरेछौँ। माथिको रङ्गोली नि कति राम्रो है। सो यही हो। अब म बाहिरको नजारा देखाउँछु है त हल्का। बाहिरको नजारा चाहिँ यस्तो छ। हाम्रो चाहिँ यहाँ बत्ती यसरी राखेको छौँ भन्दा भने बाहिरको नजारा चाहिँ अहिले सबैको घर घरमा लाइटहरू अनि दियो बत्तीहरू सब बलेको छ, झिलिमिली छ। अनि त्यता नि हेर्न सक्नुहुन्छ झिलिमिली झिलिमिली। तिहार भनेको मलाई त्यही भएर मनपर्छ, किन भन्दाखेरि सबैमा झिलिमिली झिलिमिली उज्यालो हुन्छ नि त, त्यही भएर राम्रो लाग्छ। अनि हाम्रो मम्मी कस्तो हुँदैछ तिहार? छिटो छिटो पकाउनु ल, अब म रेडी भएर यसो भैलो हेर्न जानु पर्ला। गुड। सो गाइज यति राति परिसक्यो, मैले कति धेरै रोटी बनाएर अनएक्सपेक्टेड कुरा यो पनि यसले यो छ नि, यो भ्लग गराउने भनेर मलाई लिएर हिँडेको। ए राम्रोसँग लिएर हिँडेको, कति खच्चर बाटो हो। अब चलाउने मान्छे के हो? ए सरी सरी, झन् त आँखामा लगाएँ मैले। हामी तिनजना भएर हिँड्न त नहुने हो, तर भित्री बाटो यसो हिँडेको होइन। म भैलो खेल्दैन भनेर बसेको, किन भन्दाखेरि हल्का फुल्का प्रब्लम केही आएको थियो, त्यही भएर। फेरि रोटी गराउँदा गराउँदा रात परेर कस्तो भएको थियो, त्यही भएर हिजो आउँछु भन्थेँ, हिजो नि भ्याएन। अस्ति त उयासम्म चाहिँ गएँ। अनि आज पनि सेलरोटी बनाउन पर्यो मैले, दिदीले र मम्मीले। हो यो त के गरौँ, दिदीले मिलेन। अनि त्यसपछि मम्मी रक्सी सक्सी पार्नलाई बिजी हुनु पऱ्यो। अनि मैले सेलरोटी बनाएर म भर्खर भ्याएर फोन चलाएर बसेको थिएँ। अनि यसले जानिस् त जानिस् त रेडी हो छिटो जानिस् त गऱ्यो। अनि त्यसपछि यो एक्लै भनेर जाने भनेको त यो पनि लिन आयो हौ। एकजना मात्रै आउँछ लिनलाई कि दुईजना आउनु पर्थ्यो नि। त्यही भएर जाँदैछौँ। अब भैलोको भ्लग पनि त गराउनु पऱ्यो नि त, त्यही भएर हिँड्दैछु।
भोलि स्कुल आउने
भोलि ए भयो दाइजो आउनु न अझै स्कुलको कुरा।
यहाँनिर गएर भेटौँ है त। अब यसो मलाई चाहिँ हल्का फुल्का कस्तो अक्वर्ड फिल भइरहेको, किन भन्दाखेरि खेल्दिनँ भनेर हिँडेको थिएँ नि त। आउँछु आउँछु त भनेको थिएँ, त्यही पनि स्टे ट्युन गाइज। सो गाइज म चाहिँ यहाँनिर भैलो टिममा आइपुगिसकेँ। अलिक अघि नै आएको, यहाँ नाचिरहेका थिएँ अनि कपिराइट लाग्छ भनेर
ए
मैले भिडियो गराएको थिएन। अनि मिट
पूजा।
कतिखेर आएको तिमी?
हेलो एन्ड नमस्ते साथीहरू, मेरो नाम हो पूजा।
हाई, म चाहिँ अनिता।
आज हामी चाहिँ देउसी भैलो खेल्दै आइपरेको 2-3 दिन भइसक्यो।
ओ म चाहिँ योसँग बोलेको छैन, हेर मैले बोलाएको न फनक्क फर्केर गएँ कि ठुली पल्टी कि यो दिदीले बोलाइथी त
कहिले फर्केको ए
त्यस्तो चाहिँ होइन है, यिनी चाहिँ आएकै देखेको थिएनौँ हामीले।
कहाँ तिमी आउनु पर्ने
अहिले होइन कि उहाँ घर
ए म त भर्खरकै कुरा हो कि भनेर।
अहिले त कहाँबाट आइस
सब सिताएको भर्खर होइन।
ल अनि कहाँ थिइस् त?
म यहीँ थिएँ। सो गाइस यस्तै हुँदैछ।
हेलो। म त यसो गरेको त भयो, कसले भिडियो
अनि यहाँनिर यस्तो छ र म ब्याक क्यामेराबाट गर्छु ल। ए बा हेलो, यहाँनिर हेर्नु त गाइस, कोचारेर हामी अब कोच्रीको के हेलो ए हो हेलो
Hello,
के रे
I'm on the stage not.
के रे
I'm on the stage not.
Hello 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 सबैजनालाई हेलो हेलो। अब यहाँनिर हामी कोच्रिँदै कोच्रिँदै कहाँ जाँदैछौँ?
ला भइहाल्नु।
ए कहाँ हो?
ए भाइहरू
ए अविनाशलाई देखाउनु छ क्या, अविनाश कता गयो अविनाश? सो गाइज हेर्नु यहाँनिर अझ योभन्दा अझै कोच्रिन कता हो मान्छे अझै छन्, अझै कोच्रिने हो, कति कोच्रिन्छ, कोच्री कोच्री हो।
होइन के ल
यो खाते त झन् यसलाई त देखाउनै पर्यो होइन।
खाते अरे।
अँ के भनौँ त? ल गाइज हिँड्यो पर्दैन त, नबोलेकै ठिक बोल। ए यसरी झुन्डी झुन्डी जानु पर्दो रहेछ हेर्नु। ए बा
गाइस अनसब्सक्राइब प्लिज।
गाइज हामी चाहिँ स्मल एलिफेन्टबाट झरेको छौँ।
हाम्रो चाहिँ यो धेरै बोल्ने मान्छे चाहिँ उहाँ हो र अर्को हाम्रो उहाँको सपोर्टर दिदी उहाँ ए यस्तो उठेको दिदीहरू छन् कि चित्तै नबुझ्ने।
Why are you coming here? Why are you coming? Here? Why are you coming here? ए ल यो किन बढी भएको यो ल यसको यहाँ के छ खोइ?
र यहाँ हेर्नु
Where is light? No light.
ओ light site पर्दैन हाम्रो, किनकि यस्तै गोरो छौँ।
Come on guys. अँध्यारो डार्क। सो गाइस होइन हामी अब यहाँनिर खोइ कहाँनिर हो आएको, शान्ति चोक आएको। Look at the beauty of this light. अनि सबैजनाले यहाँनिर कार्पेट सार्पेट निकाल्ने यताउति गरिरहेका छन् होइन।
ल दिदी कता जानु
सो गाइस हामी चाहिँ यतातिर अब भैलो हेर्न झरिसकेको छौँ। त्यो ठाउँबाट निस्केर त्यहाँनिर कार्पेट बिछाउने कार्यक्रम हुँदैछ। अनि यहाँनिर हाम्रो अडियन्सहरू हुनुहुन्छ अनि यहाँनिर हुनुहुन्छ।
मुख पनि देखेको छैन होला।
ए देखेको छैन अरे, यो के हो देखेको छैन।
ए देखिँदैन ल त्यसको त अनुहारमा झिलिमिली देखाएन उतातिर।
अनि फेरि यहाँनिर हुनुहुन्छ हाम्रो यता झिलिमिली छ। हामी यहाँ भैलो हेर्न आएका छौँ। यति धेरै अडियन्स हुनुहुन्छ। हामी यहाँ छौँ। यसले हिजो प्यान्ट लगाएर आएको थियो अरे, आज चाहिँ यो ड्रेस लगाइ चाहिँ म चाहिँ यो लगाएको छु किनभने मेरो कपडा छैन।
तर मेरो टिका कताको थाहै छैन फेरि।
ए हो टिका लगाएको थिएँ कस्तो होला?
लातेको रातो रातो लो रेड।
ए कुन कलर हो रातो भनेको हो? यस्तै हो हाम्रो यहाँनिर हुँदैछ। कस्तो हुन्छ के हुन्छ let's see. अब त्यो भिडियो त मैले हल्का नाचेकोवाला भिडियो त मैले गराउँदिनँ होला।
यसो हट न, यसलाई ठुलो गराएर तिमीहरू यहीँ बस्छौ के।
ल यसलाई पनि देखाउन भन्थ्यो। ल यहाँ केही भन्।
के भन्ने चाहिँ यहाँ अहिले 10-15 हजार झार्ने हिसाबले चाहिँ आएको छन्। त्यहीबाट सबजना एकदम रेडी, 10,000 लिनेलाई ready.
We are ready. औ अरू कसलाई देखाउँ हौ? I think light is good because अगाडिको क्यामेराले नि यतिको आएको भनेको ठिकै हुन्छ। लाइट छ नि त त्यहाँ, त्यही भएर।
मेरो भ्लगमा गएर लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है साथीहरू।
च्यानलको नाम पनि मेन्सन।
भर्खर भर्खर त सुरुवात त अब 3-4वटा गराइसकेको छु, सर्ट भिडियो हालेको छु, त्यही पनि हेर्न नबिर्सिनु होला। हेर्न मात्र जाने होइन, लाइक पनि गर्नुपर्छ, कमेन्ट पनि गर्नुपर्छ। ल हामी पछाडि पछाडि सरेको छौँ। सो ल पछि भेट्नुपर्छ ल साथीहरू, bye bye.
No bye bye. अहिले फेरि के के देखाउँछु यहाँनिर।
ए ल ल।
हेलो ए हेलो हेलो, म चाहिँ नाचेँ भर्खरै। ए तेरो यो टुप्पी भएन फेरि राम्रै।